एफिसीको पुस्तक आजको खण्ड लगातार चाहिँ एफिसी 5:1-2 सम्म यसरी लेखिएको छ। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिखी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। पावलले एफिसीको मण्डलीलाई यहाँ लेखिराखेको छ कि यसकारण तिमीहरू पनि एउटा प्रिय बालक झैँ, एउटा प्रिय बालकको बारेमा विचार गऱ्यौँ भने एउटा आज्ञाकारी बालक, एउटा सबैलाई मनपर्ने एउटा बालकले चाहिँ के गर्छ भन्दा जहिले पनि एउटा बालकसँग हुने एउटा अचम्मको एउटा स्वभाव चाहिँ उसले एउटा नक्कल गर्ने काम गर्छ। आफूभन्दा ठुलोले, आफूभन्दा अनि आफ्नो गार्जेन्सहरूले अनि कसैले गरेको चिजलाई उसले हेर्छ अनि त्यसलाई नक्कल गर्ने गर्छ। नक्कल गर्ने, एउटा कपी गर्ने, देखासिखी गर्ने एउटा जीवनको महत्त्वपूर्ण भाग हो। मानिसहरू कुनै न कुनै चिजले, केही न केही कुराले जहिले पनि उनीहरूले को नक्कल गरिराखेको हुन्छ। कुनै कुनै चिजले मान्छेलाई प्रभाव पारिराखेको हुन्छ र मानिसले कुनै चिजको नक्कल गरिराखेको हुन्छ। हाम्रो जीवनमा पनि हाम्रो जीवनको लवाइ, हाम्रो खवाइ, हाम्रो जीवनको शैली, हामीले प्रयोग गर्ने कति चिजहरू, हाम्रा कति आचरणहरू, कति चरित्रहरू हामी कसै न कसैबाट एक प्रकारले हामी प्रभावित भएर त्यो चिजलाई हामीले नक्कल गरिराखेका हुन्छौँ। अनि यहाँनिर चाहिँ पावलले हामीहरूलाई पनि नक्कल गर, केही कुराको देखासिखी गर भनेर सल्लाह दिइराखेको छ। अनि त्यो सल्लाह दिएको देखासिखी गर्न पर्ने चाहिँ को भन्दाखेरि यहाँ लेखेको छ कि परमेश्वरको देखासिखी गर्नेहरू हौ। परमेश्वरका कुरा हेर, देख र परमेश्वरबाट नै इमिटेट गर, कपी गर, उहाँबाट नक्कल गर। अनि कतिचोटि लाग्छ परमेश्वरको नक्कल गर्नलाई परमेश्वरको के कुरा हामी कहाँ देख्छौँ र परमेश्वरलाई नक्कल गर्ने, परमेश्वर कहाँ हुनुहुन्छ र उहाँको कुरा नक्कल गर्ने, कतिचोटि यो प्रश्न आउन सक्छ। तर यहाँ पावलले लगत्तै बोलेको कुरा के छ भने, किनकि तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो त्यसरी नै, जसरी ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो त्यसरी तिमीहरू प्रेममा चल, परमेश्वरको देखासेखी गर जसरी ख्रीष्ट येशूले हामीसँग प्रेम गर्नुभयो। तर परमेश्वरको देखासिखी चाहिँ हामी वास्तवमा यहाँ एउटा त्रिएक परमेश्वर कि परमेश्वरको देखासिखी गर्नु नै वास्तवमा येशूको देखासिखी गर्नु हो। येशूको जीवन जो मानिसहरूको बिचमा जिउनुभयो, मानिसहरूको बिचमा उहाँ रहनुभयो र उहाँका जीवनका ती हरेक जीवनको ढाँचा, जीवनको शैलीहरू, उहाँको आचरण, उहाँको त्यो हृदय, उहाँका ती व्यवहारहरू अहिले मानिसहरूले त्यसको नक्कल गर्न सक्छन्। अनि येशूको प्रेमको नक्कल हामी गर्न सक्छौँ। यहाँ लेखिएको छ कि यस्तो किसिमले प्रेममा तिमीहरू चल, प्रेम गर। अनि किनकि उहाँ येशूले चाहिँ यति धेरै प्रेम गर्नुभयो कि जसले परमेश्वरको निम्ति हाम्रो तर्फबाट एउटा सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। येशूको प्रेमको गहिराई हामी यहाँ देख्दछौँ। अनि एउटा प्रेमको गहिराईलाई प्रमाणित गर्ने, साँच्चै त्यो प्रेम चाहिँ गहिरो छ, साँच्चै यो प्रेम चाहिँ एकदमै हाम्रो निम्ति महान छ भन्नलाई हामीले केही कुराहरूमा हेर्न पर्ने हुन्छ। र एउटा प्रेमको अर्थ, प्रेमको गहिराई बुझ्नलाई केही बुँदाहरू म तपाईँहरूको बिचमा सेयरिङ गर्न चाहन्छु। एउटा बुँदा चाहिँ के हो भन्दा, एउटा व्यक्तिले गरेको प्रेमको गहिराई हुनलाई त्यो गहिरो छ है भनेर प्रमाणित गर्नलाई त्यसमा मूल्य चुकाएको हुनुपर्छ, त्यसमा लागत परेको हुनुपर्छ, त्यसमा एउटा कस्ट चाहिँ जहिले पनि लागेको हुन्छ। जब हामी एउटा प्रेममा चल्दछौँ अनि त्यो मूल्य र त्यो लागत चाहिँ कतिचोटि समय हामीले छुट्याएको समयको त्यहाँ लागत परेको हुनसक्छ, सम्पत्तिको हामीसँग भएका धन सम्पत्ति साधन स्रोत त्यसको लागि प्रयोग भएको हुनसक्छ, कतिचोटि हाम्रो प्राथमिकता नै त्यसको लागि एउटा मूल्यको रूपमा हामी दिएको हुँदछौँ। अनि हामी येशूको प्रेमको बारेमा हेऱ्यौँ भने उहाँले चाहिँ हामीहरूलाई समय, उहाँको सम्पत्ति, उहाँका सबै थोकभन्दा नि हामी देख्दछौँ कि उहाँले आफ्नो जीवन नै हाम्रो निम्ति त्यो मूल्यको रूपमा दिनुभयो। र हामीलाई उहाँले गरेको प्रेमको मूल्य, त्यो प्रेमको लागत चाहिँ वास्तवमा त्यो कस्ट चाहिँ येशूको आफ्नो जीवन थियो, जुन हामी यहाँ पाउँदछौँ कि उहाँले हामीलाई प्रेम गर्नुभयो र आफूलाई अर्पण गर्नुभयो। र येशूले हाम्रो खातिर हामीलाई प्रेम गरेको कारणले गर्दाखेरि उहाँले त्यो प्रेममा चाहिँ उहाँको जीवनै हाम्रो लागि बलिदान गर्नुभयो। त्योभन्दा ठुलो मूल्य अरू केही हुन सक्दैन। र हामीले पनि येशूले जस्तै प्रेम गर। कतिचोटि हामीलाई प्रेम गर भनेर बाइबलले भनेको एउटा आज्ञा छ। प्रेम एउटा सल्लाह छैन, एउटा आज्ञा छ। र प्रेम गर, जस्तो तिमीलाई मन लाग्छ त्यस्तै गर, तिमीलाई लागेको प्रेम गर मात्रै भनेको भए हामीलाई त्यो अलि सहज हुन्थ्यो होला। किनभने आफूलाई जस्तो लाग्यो त्यस्तै गर्ने, अथवा अरू मानिसहरू यताउता हेर, तिम्रो गाउँमा भएको, तिम्रो टोलमा भएको, तिम्रो समाजमा भएका अरू मान्छेहरूभन्दा बढी प्रेम गर भनेको भए पनि यसो हामीलाई सजिलैसँग हामीले मापन गर्न सक्थ्यौँ कि मेरो प्रेम चाहिँ बढी भएको छ। तर उहाँले कुनै मानिस, कुनै अर्को एउटा कुनै चिजसँग दाँच्नु भएन कि तिमीहरूको प्रेम चाहिँ जस्तो मैले प्रेम गरेँ त्यस्तै तिमीहरूले गर। तर हाम्रो प्रेममा चाहिँ को एउटा आधार चाहिँ वास्तवमा येशूले गरेको प्रेम। अनि हामीलाई एउटा अर्को पद पनि छ, हामी हेर्न सक्छौँ, जुन यूहन्ना 13:34 येशू आफैले भन्नुभएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। तिमीहरूलाई लागेको प्रेम, तिमीहरूलाई अनुभूति महसुस भएको प्रेम होइन, तर जस्तो मैले गरेको छु त्यस्तै प्रेम गर। येशूको प्रेम। अनि यो चाहिँ हाम्रो लागि अलिकति चुनौती हुँदछ, हामीले कस्तो प्रेम गर्ने, जुन प्रेम चाहिँ येशूले नै गरेको जस्तै प्रेम। अनि अब यहाँनिर एउटा कुरा हामीले बुझ्नुपर्छ कि येशूले गर्नुभएको प्रेम कस्तो थियो त, हामी त्यो बुझ्न आवश्यक छ। किनभने बाइबलले हामीलाई सिकाएको छ के छ भने हामीले येशूले जस्तो प्रेम गर्नुभयो त्यस्तै एकले अर्कालाई, एउटाले दोस्रोलाई त्यही प्रेम गर्नुपर्छ। र येशूको प्रेममा अघि हामीले एउटा हेरेको पोइन्ट के छ भन्दाखेरि येशूको प्रेममा चाहिँ उहाँले मूल्य चुकाउनु भएको थियो। त्यो मूल्य चाहिँ कुनै समय, कुनै सम्पत्ति, कुनै थोक, कुनै प्राथमिकता मात्रै नभइकन उहाँले आफ्नै जीवनको मूल्य नै दिनुभएको थियो। र हामीले पनि येशूको जस्तै प्रेम गर्दाखेरि कतिचोटि हामीले त्यो मूल्य हामीले चुकाइराखेका हुन्छौँ। र प्रेममा जहिले पनि हामीले एउटा प्रेम गर्दै गर्दाखेरि त्यसमा एउटा जोखिम हामीले उठाइराखेका हुन्छौँ। हामीले समय दिएको हुँदछौँ। हाम्रो आफ्नो धेरै कुराहरू मध्येमा हामीले त्यसलाई छुट्याएर हामीले एउटा प्राथमिकता दिएका हुन्छौँ। त्यसमा हाम्रा केही पैसाहरू पनि सहभागी भएको हुन्छ। मलाई थाहा छ यहाँहरूले जसरी प्रेमको काममा सहभागी हुनुभएको छ, यहाँले त्यही प्रकारको प्रेम गर्नुभएको छ। यो प्रेमको बारेमा हामी हेर्दाखेरि एउटा खण्ड हामी देख्दछौँ जहाँ एकजना अगुवाले, एउटा व्यक्तिले आएर येशूसँग कुराकानी गर्छ कि साँच्चै मेरो छिमेकी को? किनकि येशूको शिक्षामा त्यहाँ थियो दोस्रो महान आज्ञा चाहिँ तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। अनि उसले सोध्दैछ कि मेरो छिमेकी को हो? अनि येशूले भन्नुहुन्छ कि एकजना व्यक्ति जो चाहिँ एरियोतिर जाँदै थियो, यरूशलेमबाट एरियो जाँदै गर्दाखेरि ऊ बाटामा उसलाई डाकुले, त्यहाँको चोरहरूले उसलाई समाते, मरनास हुने गरेर उसलाई नाङ्गे झार पारे, उसलाई पिटे, उसलाई रक्तामे बनाए र ऊ चाहिँ मर्नै लागेको अवस्थाको छेउमा छोडियो। त्यही क्रममा एकजना पुजारी आयो, उसले हेऱ्यो तर नदेख्या झैँ अर्कोतिर तर्केर गयो, किनकि उसको लागि समय थिएन। उसको लागि त्यहाँनिर ऊ अर्कै कुरामा व्यस्त थियो। उसको लागि त्यहाँनिर केही पैसाहरू दिने, त्यसमा केही अब हुनसक्छ त्यो जोखिम उठाउन चाहेन, किनकि त्यहाँनिर भर्खरै एउटा मर्नै लाग्ने अवस्थासम्म पिटिराखेको अर्को एउटा त्यही डाकु त्यही नजिकै हुनसक्छ र त्यही व्यक्तिलाई त्यहाँ औषधिमूलक यदि त्यहीँ सहभागी हुँदाखेरि त्यो डाकुले आएर फेरि आक्रमण गर्न सक्ने एउटा जोखिम त्यहाँनिर थियो। यो कारणले गर्दाखेरि ऊ हेरेर परैबाट तर्केर जान्छ। फेरि अर्को व्यक्ति तपाईँ देख्नुहुन्छ त्यहाँनिर एउटा लेबी आउँछ, लेबीले पनि हेरेर तर्केर जान्छ। तर तेस्रो व्यक्ति एउटा सामरी आउँछ। जब उसले त्यसलाई हेर्दछ, ऊ दयाले भरिँदछ, नजिकमा जाँदछ, सबै आफूसँग भएको औषधि उपचार मलमपट्टि उसले लाउँदछ, उसको घाउहरू सफा गर्दछ अनि त्यति मात्र होइन, उसले उसलाई आफ्नो गधामा हालेर नजिकैको पौवामा लगेर राख्दछ, उसँग त्यहाँ बास बस्दछ र भोलिपल्ट त्यहाँको जुन पौवाको मालिकलाई भन्छ कि यदि यसमा केही थप आवश्यक पऱ्यो भने ऊ निको नआउन्जेलसम्म परेको सम्पूर्ण सम्पत्ति खर्च पनि म दिन तयार छु। र यहाँ चाहिँ समयको कुरा छ, सम्पत्तिको कुरा छ, एउटा दिएको प्राथमिकता कुरा छ र उसले आफूलाई सुम्पेको छ। अनि प्रेममा जहिले पनि केही कुराको एउटा दुःख उठाउने कुरा छ, त्यसमा केही मूल्य र लागत बोक्न पर्ने हुन्छ। अनि यसै गरी हामीहरूले पनि हाम्रा छेउका, हाम्रा सन्दर्भमा भएका व्यक्तिहरूको प्रेममा हामी सहभागी हुँदै गर्दाखेरि ती किसिमका कुराहरूको जोखिम र ती किसिमका पीडाहरू, ती किसिमका केही कष्टहरूलाई हामी स्वतः रूपमा त्यसको मूल्य हामी बोकेर प्रेम गर्न सक्दछौँ। अर्को येशूको प्रेममा हामी देख्दछौँ कि त्यो येशूको प्रेम अथवा हामीले जसलाई प्रेम गर्छौँ, प्रेम पाउने व्यक्तिको जीवनमा त्यसले फाइदा दिनुपर्छ। प्रेमको गहिराई त्यो बेलामा प्रमाणित हुन्छ जसमा चाहिँ प्रेम पाउने मानिसको जीवनमा लाभ हुनुपर्छ। हामी हेरौँ येशूको जीवन, येशूको प्रेमले हामीले कति ठुलो महान फाइदा पाएका छौँ, कति ठुलो लाभ हामीले पाएका छौँ, कति ठुलो लाभ हो। हामी धेरै मानिसहरूले शरीरमा चङ्गाई पाएका छौँ। हामीलाई त्यस्तो किसिमको मानसिक रूपमा, शारीरिक रूपमा अरू सोचाइबाट उहाँले हामीलाई एउटा ताजापन, एउटा निश्चयता दिनुभएको छ। जीवनको अर्थ उहाँले बुझाइराख्नु भएको छ। हामीले गर्ने काम, हामीले जिउने जीवन, हामीले सहभागी हुने हरेक क्षेत्रमा उहाँको वचनको ज्ञानले हामीलाई एउटा स्पष्टता दिएको छ। हामी अनमलमा छैनौँ, हामी निर्दिष्ट र निश्चयता हामीले पाइराखेका छौँ। र त्यति सँगसँगै येशूको कारणले गर्दाखेरि हामीले अनन्तको राज्य, कहिले नाश नहुने जीवन, स्वर्गीय जीवन, परमेश्वरको घर, स्वर्गीय राज्यको फाइदा पनि हामीले पाइराखेका छौँ। यो कारणले गर्दा प्रेममा जहिले पनि अर्को व्यक्तिले फाइदा पाइराखेको हुन्छ अनि त्यो फाइदाको निम्ति हामी आफूलाई त्यसमा सुम्पिन पर्ने हुन्छ। यो कारणले गर्दाखेरि येशूको जस्तै प्रेम, जसरी येशूबाट मानिसहरूले यति धेरै फाइदा, जुन फाइदालाई हामीले कुनै पनि एउटा भौतिक मूल्याङ्कन, कुनै पनि रुपियाँ पैसा, कुनै चिजसँग मूल्याङ्कन गरेर पनि हामी त्यसलाई सक्दैनौँ, त्योभन्दा महान, त्यसलाई अनमोल फाइदा पाइराखेका छन्। र हाम्रो जीवनबाट पनि हामी प्रेममा जिउँदै गर्दा हाम्रा वरिपरि भएकाहरू, हाम्रो सम्पर्कमा भएकाहरू, हाम्रा साथमा भएका मानिसहरूको जीवनमा फाइदा आउनुपर्छ। उनीहरूको जीवनलाई त्यसले सजिलो बनाउनुपर्छ, उनीहरूको जीवनलाई त्यसले सन्तुष्टि दिनुपर्छ, उनीहरूको जीवनलाई त्यसले सजिलो र सहज बनाउनुपर्छ र प्रेममा चाहिँ फाइदा जोडेको हुँदछ। अर्को हामी गहिरो प्रेम हुनलाई हामी अर्को कुरा के देख्छौँ भने त्यसमा चाहिँ प्रेम पाउने व्यक्ति जब जब अयोग्य हुन्छ त्यो बेलामा गरेको प्रेम चाहिँ अझै गहिरो हुन्छ। येशू प्रभुले एउटा डाँडाको उपदेशमा भन्नुभयो, हे तिमीहरूले यदि तिमीहरूलाई प्रेम गर्ने मात्रैलाई प्रेम गर्छौ भने त्यो त कर उठाउने, त्यो बेलाका कर उठाउने मानिसहरू जुन चाहिँ अलिकति पापीको रूपमा गनिन्थे, र एउटा कर उठाउनेले पनि त गर्छ नि, तिमीले आफ्ना मान्छेलाई मात्रै जसले तिमीलाई प्रेम गर्यो, सजिलो गर्यो, त्यसलाई मात्रै प्रेम गर्छौ भने त के बढी गर्यौ र? तर प्रेम बढी, प्रेमको एउटा त्यो गहिराई, प्रेमको त्यो वेटेज त्यो बेला हुन सक्छ जो चाहिँ त्यो प्रेम पाउन योग्य छैन। कतिचोटि हामी भन्ने गर्छौँ यसको व्यवहार नै मलाई कतिचोटि मन पर्दैन, उसले गरेको कति व्यवहारहरूले मलाई दिक्क लाग्छ, व्यवहारले, उसले गरेको कुराहरूले, उसका चालचलनले, उसले मसँग गरेका सबै त्यो किसिमको सम्बन्धहरूले कतिचोटि ऊ प्रेम पाउन योग्य नहोला, मैले त्यसको प्रेमको ऋणी नहोला, तर त्यही व्यक्तिलाई गरेको प्रेम चाहिँ गहिरो प्रेम भन्ने प्रमाणित हुन्छ। हामीले रोमीको पुस्तकको 5 अध्यायको 8 तिर पाउँदछौँ कि हामीहरू पापी छँदै, हामी उहाँको अगाडि शत्रु छँदै हामीलाई उहाँले प्रेम गर्नुभयो। हामी पहिला योग्य भएर, हामी धर्मी भएर, प्रेम पाउन लायक भएर हामीले प्रेम पाएका होइनौँ, तर हामी अयोग्य हुँदा पनि र हाम्रो अगाडि पनि, हाम्रो साथमा पनि आज कति मानिसहरू छन्, हामीले एउटा स्वाभाविक रूपले हेर्ने हो भने उनीहरूलाई त्यो प्रेम चाहिँ हामीबाट पाउनलाई उनीहरूले योग्यका छैनन्। उनीहरूले हामीलाई धेरै प्रकारले त्यो सुहाउँदैन, नसुहाउने देखिन्छ। तर पनि त्यसकै बिचमा पनि यदि हामीले येशूको जस्तै प्रेम गर्नको निम्ति चाहिँ हामीले प्रेम गर्न चाहिँ नसुहाउने, अर्को अर्थमा प्रेम पाउन योग्य नभएका मानिसलाई हामीले कति प्रेम गर्छौँ, त्यसले हाम्रो प्रेमको गहिराई, जस्तो येशूको प्रेमको गहिराई बुझ्नलाई सहायता गर्न सक्छ। चौथो कुरा हामी हेर्न सक्छौँ, येशूको प्रेम चाहिँ कुनै एउटा करका बाध्यता, कुनै एउटा जोडले गरेको थिएन। येशूले आफै भन्नुहुन्छ यूहन्नाको पुस्तक 10:18 कि म मेरो प्राण स्वतन्त्र मेरो खुसीले म दिन्छु, मसँग त्यो अधिकार छ कि म दिन सक्छु, म लिन सक्छु। उहाँले हाम्रो लागि प्रेम गर्दै गर्दा चाहिँ कुनै बाध्यतावश, कुनै त्यसमा गर्नै पर्ने कारणले गर्दा होइन, स्वेच्छाले स्वतन्त्रता साथ उहाँले गर्नुभएको प्रेम छ। मानौ एउटा व्यक्तिको बाइक एक्सिडेन्ट पर्यो र उसले चाहिँ इन्सुरेन्समा पहिल्यै त्यसमा दर्ता गरेको छ भने, इन्सुरेन्सको प्रिमियम तिरिराखेको छ भने इन्सुरेन्सले उसलाई आएर त्यसको बापतमा 80,000 पैसा दियो भने त्यो प्रेम होइन, किनभने ऊ त त्यो पाउन योग्यको छ अथवा त्यसको निम्ति त्यो बाध्यता छ, किनभने उसले त्यसको लागि प्रिमियम तिरिराखेको छ। त्यो कारणले गर्दाखेरि कोही प्रेम चाहिँ वास्तवमा स्वतन्त्रता साथ स्वइच्छाले, त्यसमा कुनै करका, कुनै यो किसिमको स्वार्थ नलिकन त्यो स्वतन्त्रतापूर्वक गरेको प्रेम चाहिँ साँचो गहिरो प्रेम हो भन्ने कुराको प्रमाणित गर्दछ र त्यो हामीले देख्दछौँ चौथोमा। यी कुराले हामीलाई के देखाउँछ भन्दाखेरि साँच्चै हामी येशूको जस्तै प्रेम गर्नेहरूमा चाहिँ त्यस्तै मूल्य र लागत हामीले चुकाउनु पर्ने हुन्छ। हामीले समय, हाम्रो सम्पत्ति, हाम्रो प्राथमिकताहरू, अर्को चाहिँ हामीले गरेको प्रेमबाट अर्को व्यक्तिले जीवनमा फाइदा पाउनुपर्छ, उसलाई लाभ हुनुपर्छ, उसको जीवनमा त्यसले चाहिँ सहज र सजिलो बनाउनुपर्छ। अर्को चाहिँ जो व्यक्ति अझै हाम्रो प्रेम पाउनलाई योग्य छैनन् उनीहरूलाई हामीले गरेको प्रेम अझै बढी त्यो चाहिँ अझै प्रभावकारी हुन्छ, किनभने हामीले चाहिँ योग्यता खोजेर होइन, अयोग्य, किनभने अनुग्रह त्यो बेलामा प्रमाणित हुन्छ जसले जे पाउन योग्य छैन त्यो कुरा हामी गर्छौँ। अनि अर्को चाहिँ कुनै करका, कुनै बाध्यता, कसैको एउटा स्वार्थमा एउटा सीमित भएर होइन, तर स्वतन्त्रता साथ हामी स्वइच्छाले गरेको प्रेम चाहिँ अर्को गहिरो प्रेमको अर्थ हुँदछ। यो कारणले गर्दाखेरि आज हामीलाई प्रेम गर्नको निम्ति हामीलाई परमेश्वरले बोलाउनु भएको छ र प्रेम चाहिँ एउटा भावना होइन। प्रेम भनेको चाहिँ एउटा भावनामा बग्नु होइन, तर अरूको हितमा हुने निर्णयमा अडिग हुनु हो। प्रेम एउटा कार्य हो, प्रेम एउटा सोच हो, प्रेम एउटा फिलिङ्स भएन, तर यो एउटा डिसिजन हो। र यो चाहिँ यो निर्णयमा जब हामी जाँदछौँ, कतिचोटि यो निर्णय आफैमा त्यति सहजै हुँदैन। कतिचोटि त्यो निर्णयद्वारा हामी जाँदै गर्दाखेरि हामीले त्यो अडान र अठोट लिनै पर्ने हुन्छ। यसकै हामी विचार गऱ्यौँ भने उहाँलाई भावनात्मक रूपमा एउटा गाह्रो समय थियो, हामीलाई थाहा छ। येशू प्रभुले क्रुसमा जानु अगाडि उहाँलाई त्यो निर्णय आफूलाई क्रुसको निम्ति सुम्पिनको निम्ति एउटा महत्त्वपूर्ण समय हामी देख्दछौँ। गेत्समनीको बगैँचामा येशूको प्रार्थना एउटा व्यक्तिको लागि यति असहज एउटा विशेष त्यो निर्णय उहाँ लिँदै हुनुहुन्थ्यो। यति त्यो निर्णय थियो कि आफूलाई क्रुसमा सुम्पने कि क्रुसको कचौरा आफूबाट हटाउने। अनि उहाँले त्यो निर्णय लिँदै गर्दाखेरि उहाँको निधारबाट पसिना पनि एउटा रगतको रूपमा आइराखेको थियो। उहाँले प्रार्थना गर्दै पसिना रगतको थोप्लाको रूपमा आइराखेको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो कि यदि इच्छा भए परमेश्वर पिता यो कचौरा मबाट हटोस्, तर यदि होइन भने तपाईँको इच्छा मेरो जीवनमा पुरा हुन सकेको होस्। मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा गर्न चाहन्छु। र एउटा बलिदान हामी त्यहाँ देख्दछौँ र बलिदान पनि एउटा मूल्य हामी देख्दछौँ कि हाम्रो जीवनमा कतिचोटि त्यो एउटा बलिदान र त्याग प्रेम सँगसँगै आउँदछ। कति कुरा हामीलाई यति प्यारो लाग्छ, कति कुरा हामीलाई यति नजिकको लाग्छ, एउटा बानी हुनसक्छ, कुनै थोक हुनसक्छ, कुनै चिज हुनसक्छ, कुनै आदत हुनसक्छ। त्यो चिजलाई कतिचोटि हाम्रो आफ्नो सुविधा हुनसक्छ, कतिचोटि हाम्रो आफ्नो सहजपन हुनसक्छ, तर जसलाई हामी प्रेम गर्दैछौँ त्यो प्रेम गरेको व्यक्तिको लागि हाम्रो आफ्नो सहज सुविधा, बानी, सजिलो कुरालाई बलिदान दिएर पुग्न सक्ने प्रेम चाहिँ महान प्रेम हुन सक्छ। तर येशूको प्रेम चाहिँ एउटा जीवनको बलिदानको प्रेम थियो। त्यसमा कुनै एउटा सीमित कुनै थोक मात्र होइन, तर येशूको प्रेममा चाहिँ जीवनको मूल्यको बलिदान परेको छ। अनि त्यस्तै प्रेमको निम्ति आज परमेश्वरले हामीहरूलाई बोलावट दिनुभएको छ। अनि कतिचोटि लाग्छ कि यो प्रेम सम्भव छ, यो प्रेम गर्न सकिन्छ? स्वाभाविक रूपले हामीहरूको आफ्नै क्षमता र बलमा त्यो कुरा सहज छैन। तर परमेश्वर जसले उहाँको आत्माको शक्ति हामीलाई दिनुहुन्छ र परमेश्वरको आत्माको शक्तिमा चाहिँ परमेश्वरको पवित्र आत्मा जो हामीलाई दिनुभएको छ, त्यो पवित्र आत्माले चाहिँ येशूको जीवन जिउन सफल बनाउन सक्छ। र येशूको आत्माले आज येशूकै जस्तै प्रेम गर्नलाई हामीलाई सक्षम र सबल बनाउन सक्छ। त्यसको लागि हामी उहाँसँग पुकार गर्न सक्छौँ। कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ, कतिचोटि यो प्रश्न हामीलाई पनि आउँछ, साँच्चै म येशू जन्मेको बेलामा जन्मेको भए, येशू जन्मेको बेला म पनि सँगै भएको भए, उहाँका कामहरू, उहाँका ती स्वभावहरू, उहाँका ती चरित्रहरू सँगै देख्न पाएको भए, भेट्न पाएको भए कस्तो हुन्थ्यो भन्ने एक किसिमको प्रश्न मलाई लाग्छ। हामीलाई मात्रै न, कति अन्य मानिसहरूलाई पनि, धेरै मान्छेलाई आज यो प्रश्न लाग्छ कि येशू नै साँच्चै मैले भेट्न पाएको भए, येशूको यति कुराहरू म देखिरहेको सुनिरहेको छु, यदि येशूको सँगै म आम्ने सामने हुन पाएको भए के हुन्थ्यो होला भन्ने एउटा प्रश्न हुनसक्छ। आज ती येशूको सामने आम्ने, येशूको नजिकमा, येशूसँगै हुन चाहेका व्यक्तिहरूलाई येशूलाई नभेटे तापनि आज येशूका नक्कल गर्नेहरू, येशूको देखासिखी गर्नेहरू, येशूका कपी गरेका हामी, तपाईँ र म हुँ। अनि हामी चाहिँ आज त्यो व्यक्ति बन्न सक्छौँ। आज येशूको खोजी गरेका मानिसहरू, येशूलाई तृष्णा गर्ने मानिसहरूले चाहिँ आज हामीद्वारा येशूलाई भेटाउनेछन् र येशूले चाहिँ हामीद्वारा आज येशूलाई उनीहरूले देख्नेछन्, किनभने हामी येशूका नक्कल गर्छौँ, येशूलाई हामी कपी गर्छौँ। येशूबाट नै देख्ने र सिक्ने गरेर हाम्रो जीवनशैली चाहिँ येशूको रूपमा हुन चाहन्छ। र आज हाम्रो घरहरूमा, हाम्रो समाजहरूमा, हाम्रो कार्यस्थलहरूमा चाहिँ थुप्रै येशूको जीवन आज हामीबाट देखिन सकेको हो, जसले चाहिँ परमेश्वरलाई महिमा ल्याउनेछ। र तपाईँ र म चाहिँ परमेश्वरको नक्कल र देखासिखी गर्नेहरू र परमेश्वरको नक्कल गर्नलाई येशूद्वारा आज हामी त्यो कुरा पुरा गर्न सक्छौँ, ताकि हाम्रो जीवनद्वारा आज येशूका खाँचोहरू यो संसारमा पुरा हुनेछन् र येशूलाई मानिसहरूले भेटाउनेछन्।